सम्पूर्णलाई प्रेमी जयमसी। हाम्रो आलु बारी त यस्तो पो भएछ हेर्नुहोस् न। म धेरै दिनमा मात्रै माथि आउन भ्याइरहेको छु, दिन छोटो छ, त्यो कारणले गर्दा म बिहानै दोकान खोल्नुपर्ने हुन्छ। अनि ढिलो भनेको 7 बजीभित्रमा है। यस्तो भएछ हौ आलु बारी त हाम्रो त, हेर्नुहोस् न यी। अब भित्र मुनि चाहिँ फल्छ कि फल्दैन, प्रभुले मलाई आशिष दिनुहुन्छ कि हुँदैन है। यो गमलामा र बोरामा भनेको त मेरो फर्स्ट टाइम हो है। अब तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर हाम्रो आलुबारी यस्तो प्रकारको रहेको छ। इस्कुस पनि यत्रो भएछ हौ, हेर्नुहोस् न, इस्कुस पनि यत्रो भएछ है। अन्त यहाँ यसरी पानीहरू भएछ है। तपाईँहरूले देख्दै हुनुहुन्छ। ड्रागन फ्रुट पनि यस्तो भएछ हौ, हेर्नु न। तर किन नफलेको होला हौ आमामामा, यत्रो 1.5 वर्षको ड्रागन फ्रुट पनि फलेको छैन है। 6 बजेर 51 मिनट जाँदा पनि हाम्रो बिर्तामोडबाट चाहिँ घाम देखिएको छैन है। घाम एकदमै देखिएको छैन। मैले तपाईँहरूलाई देखाउने यो घाम देख्ने ठाउँ चाहिँ हाम्रो यहाँनिर हो। खै त घामै छैन, छ छैन घाम, घाम देखिएकै छैन है। हाम्रो लसुन पनि यत्रो यत्रो भएछ है, तल चाहिँ फल्छ कि फल्दैन है। लसुनहरू पनि यसरी लगाएको थिएँ मैले। बिचरा यो साग त टिपेर खाने मान्छे नै छैन नि, हेर्नुहोस् न, यी नभ्याएर हो। क्रेटमा रोपेको लसुन पनि यस्तो भएछ है। यहाँ खरानी लाउनु पर्ने भ्याएकै छुइनँ, खरानी त पठाइदिनु भएको रहेछ हाम्रो रमला बहिनीले, लाउनु भ्याएको छुइनँ। टायरमा लगाएको लसुन पनि यस्तो भएछ है, फल्छ कि फल्दैन। यो यहाँनिर सिमेन्टको त्यो यस्तोमा लगाएको आलु यस्तो भएछ, फल्छ कि फल्दैन। 1 घन्टासम्म स्विटी मेरो इन्तजारमा छ। स्विटीले मलाई हेरिराखेको छ। Good girl. लालुपातेको सिजन रहेछ यतिखेर चाहिँ, ढक्कमक्क फुल्ने है।